बर्खा त इस्यु त निम्न्यो।
ल हाम्रो थुप्पा चाहिँ रेडी भइसक्यो है साथीहरू। ल
नमिठो भने मिठो गरेर खानु है।
दामी मिठो भयो। गाउँको भ्यू चाहिँ खतरा देखेछ है दिदीकोबाट। के को मासु हो दिदी?
यो याकको मासु, याकको मासु
ए याकको मासु है, यो याकको मासु। यहाँ दाल बनाउनु भएको छ है।
यो दाल, यो तरकारी फ्राई।
ल यो चाहिँ तरकारी है, यसरी बनाउँछ है। ए ल ल टिबेटियन ब्रेड खाँदै हुनुहुन्छ। ल हाम्रो यहाँ टि मोमो चाहिँ तयार भयो है।
मान्छे नराम्रो भयो भने मन
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। ताल मनाङबाट धेरै धेरै स्वागत छ फेरि पनि है। म त फेरि पनि आएँ है साथीहरू। ल आज चाहिँ एकदमै राम्रो मौसम छ है। हिजो अस्ति चाहिँ बेसरी पानी परेको थियो, आज चाहिँ पूर्णिमा। हाम्रो आमा हेलो गुड मर्निङ है, गुड मर्निङ। कता जानुभएको थियो हजुर?
गुम्बामा
गुम्बामा। ए आज पूर्णिमा भएर?
आज पूर्णिमा भएर बत्ती बाल्न गएको।
म त थाकेर अहिले भर्खरै उठेको, चिया पनि खाइसक्यो।
ए चिया खाएकै खाएन?
चिया खायो आमा।
चिया आफूले
ल ऊ बिचरा ऊ भाइ पनि हामीसँग। हेलो हेलो नमस्ते, गुड मर्निङ। काशी खिचौँ है, आऊ के हुन्न यताबाटै। ल हाम्रो बहिनीलाई चाहिँ झ्यालबाटै है। बहिनी गुड मर्निङ। हाम्रो कान्छीले चाहिँ बेसरी मिठो बनाउनुहुन्छ है। गुड मर्निङ है दाइ।
Morning morning.
Morning है। ल है साथीहरू, ल बेसरी राम्रो छ मौसम है। हिजो अस्ति चाहिँ पानी परेको थियो। ल थुप्पा है साथीहरू। ल अहिले हाम्रो आमाले बिहान बिहानै थुप्पा बनाउनु भएको छ, अब थुप्पा खाने। ल दिदी गुड मर्निङ। ल बाबु हाम्रो लमजुङको ngolसेहरू है खाजा खाँदै हुनुहुन्छ। ngolसे हो सेन्डी जात आओ, आज जानुहुन्छ तपाईँहरू? ए ल ल टिबेटियन ब्रेड खाँदै हुनुहुन्छ।
सिमो है
ल ल तम तम छ्यामा छेन्डी जात आओ।
च्यानल चाहिँ जम्मा चाहिँ चोमिनो होइन, जम्मा चाहिँ सब्सक्राइब लगाएर चाहिँ लाइक लमिनो है।
ल ल
एकदम छापाले उचमु बहिनी ल।
ल ल धन्यवाद दिदी। औ छेन्डी जात औ। यहाँ हाम्रो लमजुङको दिदीहरू, उहाँ ngolसे चाहिँ उहाँ छिमेकी ngolसे हो है। ल ल
थुक्पा
वैशाख जेठमा
अचानक चाहिँ मनाङ घुमेर फर्किँदा मल्सीसँग भेट भयो।
खुसी लाग्यो है ngolसे। आज फर्किनुहुन्छ ngolसेहरू चाहिँ यहाँ ब्रेकफास्ट खाँदै हुनुहुन्छ। टिबेटियन ब्रेड कति नि लिइदिए, बेसरी मिठो भएछ है।
थुक्पा खाएको है, थुक्पा अहिले थुक्पा
ए थुप्पा पनि।
पहिलोचोटि है थुक्पा खाएको।
ल थुप्पै चदु औ स्यान्डी चदु केमा। ल ल ngolसे ल। आमा र म
आइरहेको मैले दिदी पनि बुढी पर्छ।
सोनिबा। ल आमा र म चाहिँ यहाँ हाम्रो बुद्धि प्रसाद दाईकोमा जान लागेको है।
को काका
फोनमा बोल्दै हुनुहुन्छ आमा।
आएन, डन्ड धारा पानी गयो।
आमा बेसरी राम्रो भएछ है आज मौसम।
रमाइलो झन् अस्तिको दिनमा अलि रमाइलो थियो।
हामी चाहिँ यहाँ हाम्रो बुद्धि प्रसाद दाईकोमा आएको है। चिया थुई मामा। ल मामा सन्चै हुनुहुन्छ मामा? ल नमस्ते है। ल हाम्रो यहाँ मनाङ गेस्ट तर मामा
सुबह खाइबा।
म र दिदीको छोरी आएको। ल अहिले चाहिँ यहाँ गेस्ट आउँदैछ अरे हाम्रो दाईको। ल सन्चै हुनुहुन्छ दाई? के छ त नि हालखबर? ल अहिले चाहिँ गेस्ट आउँदैछ दाई। कतिजना? 5-6 जना। ए है हाम्रो दाईकोमा गेस्ट आउँदैछ अरे है। मनाङ गेस्ट हाउसमा हजुरहरू पनि आउनुहोला है। कति राम्रो स्याट्टै मिलाउनु भएको के है।
100 रुपियाँ ढेला दिएछु भन्नु।
दाइले चाहिँ यहाँ आमालाई बेड मिलाउन आइदिनु त आफ्नै भत्ता हो के अरे है फुपू, के अरे फुपू भत्ता हो।
बगाल आफ्नै बताऊ, मैले पैसा मागेर 100 रुपियाँ मागेको एउटा रुमको।
एउटा रुमको 100 रुपियाँ है बेड मिलाएको अहिले भन्न पर्यो। ल दाइको चाहिँ भरे गेस्ट आउँदै हुनुहुन्छ, त्यही भएर हाम्रो आमाले चाहिँ मैले त आमाले जस्तो च्याट्ट मिलाउनै जानेन कि आमा, उताको पनि च्याट्ट मिलाएर राख्नुभएको छ है।
जिस्केर
यहीँ एट्याच बाथरुम छ।
मिलाउँ होइन।
दाइ यहाँ आमाले आज आदि है आमाले।
हजुर,
अब तिनवटा रुम मिलाएको 1500 त पाइहाल्यो नि।
सबै जति आएको पैसा फुपूलाई दिने हो, जति आएको पैसा फुपूलाई दिने हो।
1500 त दिन्छ नि है, 1500 त दिन्छ नि है।
फुपू सबै सबै फुपूलाई
ल अनि कसरी यस्तो समस्या पऱ्यो त नि आज?
सबै आएर
होइन, काम गर्नेहरूले धोका दियो।
दिँदो काम गर्नेले धोका दियो
ल ल, हाम्रो आमाले चाहिँ यहाँ यो रुम नि रेडी पारिसक्नुभयो है। यो रुम नि रेडी पारिसक्नुभयो। अहिले चाहिँ उहाँ मिलाउँदै हुनुहुन्छ। तिनवटा रुम है आमा, तिनवटा रुम हो।
है।
1500 ट्याक्कै पायो। भरे खाना पनि बनायो भने त
1500 भरे खाना पनि बनायो भने त ओहो।
फेरि 500 500 थप्यो। आमा आज त सबै यतै आउला जस्तो छ हौ दया।
ल
ल ल चिया खुर।
फेरि आउँदै गर्नु।
ओके ओके, यही मामा। ल हामी चाहिँ फर्केको मामा यही हो। ल हाम्रो अरिना दिदीको घर है। दिदी त उता जानुभयो होला है, उता रेस्टुरेन्टतिर जानुभएको छ होला। हाम्रो आमा र म त फर्केको है आमा, बुद्धि दाईकोबाट फर्केको चिया खाएर।
घरमा आएको।
अनि अब चाहिँ माथि अरिना दिदीकोमा खाना खान जाने। दिदीको चाहिँ अघिको मैले देखाएको घर भयो के अरे। अनि आजभोलि चाहिँ सिजनमा माथि उता डाँडामा छ होटेल, अहिले उता जान्छौँ है खाना खान। ल अहिले चाहिँ यहाँ नानी र म चाहिँ उता माथि अरिना दिदीकोमा खाना खान जानु लाग्यो है। अहिले चाहिँ सिजन छ है, त्यही भएर यहाँ पाहुनाहरू आइराखेको छ। यो चाहिँ मर्स्याङ्दी है, यहाँ पारी है। दिदीको रेस्टुरेन्ट चाहिँ यहाँ पारी छ, बाटोमै छ है। यसरी जाडो भएछ है साथीहरू। हामी त अहिले यहाँ तालगाउँबाट पारी जान लागेको दिदीको होटेलमा है। यहाँ पारी जान लागेको खाना खानालाई अघि नै फोन गर्नुभएछ दिदीले। हामी चाहिँ अहिले यहाँ पारी आइपुग्यो है साथीहरू। अब यहाँबाट चाहिँ उकालो जान्छौँ। थकाइ लाग्यो अहिले त, भोक पनि लाग्यो है, थकाइ पनि लाग्यो। दिदीको रेस्टुरेन्ट पनि आइपुग्यो है। हामी चाहिँ यहाँबाट ठ्याक्कै बाटोमै छ है साथीहरू है। अ दिदी ल, हाम्रो दिदीको रेस्टुरेन्ट चाहिँ यहाँ ठ्याक्कै बाटोमै छ है। हजुर
हिँड्न सकेन त्यो।
ल एभरग्रिन रेस्टुरेन्ट है हाम्रो दिदीको रेस्टुरेन्टको नाम चाहिँ। हेलो बाबु, नमस्ते सन्चै।
हजुर श्यामा भन्न।
ल हेलो दिदी।
हेलो।
ल हामी चाहिँ दिदीकोमा खाना खान आएको साथीहरू। अस्ति नै त बन्द थियो है दिदी, अहिले त सिजनको भएर अस्ति नै चाहिँ दिदी घर हुनुहुन्थ्यो, अहिले चाहिँ बिहानै यता आउनुहुन्छ है।
अस्ति नै त बन्द थियो।
ल
आन्टी हजुर,
कस्तो आनन्द रहेछ है। यहाँ चाहिँ खाजा खाने मात्र है दिदी है, खाजा खानाको।
खाजा खाना
अनि तल घरतिर चाहिँ भोलि पछि मान्छे बस्ने है।
मान्छे बस्ने गेस्टहरू
ल गेस्टहरू बस्ने यहाँ ठ्याक्कै बाटोमै छ है साथीहरू। ल सबैजना आउनु होला है। यता आउँदै हुनुहुन्छ भने हाम्रो दिदीको के अरे रेस्टुरेन्टमा चिया खाना खाएर जानु होला, बेसरी मिठो बनाउनुहुन्छ है।
खाना खाएर जानु।
चिसो ल ल अहिले त अघि जाडो थियो, अहिले त यहाँ उकालो चढेर आएको त गर्मी भएर रहेछ है।
चिसो कोक
हाम्रो दिदीको रेस्टुरेन्टबाट त कस्तो राम्रोसँग देख्दो रहेछ है दिदी भ्यू है। आमा खतरा देखेछ हौ भ्यू त। ल ताल गाउँको भ्यू चाहिँ खतरा देखेछ है दिदीकोबाट। दिदीको घर चाहिँ कहाँनिर हो मैले यहाँ अलिक ठम्ब्याउन सकेन।
यो ठ्याक्कै यो पछाडि हेर्नु, ठ्याक्कै यो हरियो यतापट्टिको, यो चाहिँ बुद्धि प्रसाद दाईको भयो, त्यसको उतापट्टि
ए यो हरियो टिनको पछाडि, ए हरियो हरियो टिनको पछाडि है।
अगाडि।
ए बुद्धिप्रसाद दाईको हो यो हरियो चाहिँ, निलो निलो निलो।
हरियो होइन, होइन निलो, निलो अनि निलो त्यहाँदेखि यो मेरो हरियो होइन, हरियो भन्दा नि अलिकति यता हरियो चाहिँ
ए त्यस उताको हरियो है। ए ए अँ कस्तो राम्रो देखेछ है यहाँबाट त भ्यू है।
चिसो खानु अहिले जाडो हुन्छ फेरि, अहिले एकछिनपछि त चिसो हुन्छ।
अँ ल ल हुन्छ दिदी, ल अँ ल।
नपुछे पनि बढारिरह्यो भने यतिकै सफा हुन्छ कि सजिलो भयो।
यो भुइँ चाहिँ सबै काठको रहेछ है दिदी।
सबै काठ।
दिदीले के के पकाउनु भयो होला? यो के को मासु हो दिदी?
यो याकको मासु, याकको मासु,
ए याकको मासु है, यो याकको मासु। यहाँ दाल बनाउनु भएको छ है।
यो दाल, यो तरकारी, फ्राई आलु।
ल यो चाहिँ तरकारी है। ल बहिनीलाई चाहिँ मिठो मिठो खुवाउनु भयो दिदीले।
त्यस्तो मिठो त के पाउने हो र यहाँ। दुब पुग्यो मामा, दुबा दुबा सु ए ए
मामा दिदीको ससुरा बा है। मामाले चाहिँ यहाँ मह निकाल्नुहुन्छ अरे। यहाँ तल हो मामा, तल हो माया। ए ल ल मह काट्ने हेर्नु पर्यो के, सबै काठै काठ। बेसरी टिमुर है, टिमुरको बास्ना आएको कहाँ रहेछ भनेर यहाँ दिदीले टिमुर पो सुका रहेछ। ए यहाँ रहेछ है मह। ऊ टिमुर हेर्नु त साथीहरू, टिमुर रातै भएर पाके रहेछ है। जसरी टिमुरको बास्ना आएको त यहाँ पो रहेछ दिदीले। ए मामाले चाहिँ यहाँ मह निकाल्न लाउनु भएको छ है।
मौरीले टोक्छ है।
आउँछ नि है।
भन्नु नै हो। नोक्रो त आवे भए बर्खा त इस्यु त यो निम्न्यो।
यो धुपको बास्नाले है सबै मौरीहरू जाँदो रहेछ है। आफै आएर बसेको रे। ल मजाले कति माला निस्किन्छ हौ दिदी?
खै कति माला निस्किन्छ होला।
ए माथि चाहिँ काठै काठको है। यता त सबै काठको के दिदी है?
काठै काठ।
काठै काठको, चिसो पनि नलाग्ने। अँ है तर्रै चुयो है दिदी। वहाँतिर कति धेरै छ है मौरी। ल मह कति धेरै निस्केको है दिदी, अर्ग्यानिक मह है।
अर्ग्यानिक मह।
ल मौरी आएर बसे रहेछ दिदीको त तल घरमा, अनि मह खान पाइयो नि है दिदी। मह थोरै खाम है साथीहरू। ल तपाईँ नि खानु त दिदी।
ल ल ल।
हेर्नु त है कति मजाले है। यो त एकदम दिदीले चाहिँ केही चास्नी सास्नी केही नहालेको है।
केही नहालेको यो त। ल खाम है।
खानु तपाईँ।
ल ल।
ल एकैचोटि खाइदिनु हो। सबै खाइदिने दिदी।
छोरा चाहिँ फालिदिने हो। भेना नि आइपुग्छ बाटोमा।
मेन
भइहाल्यो।
ल है। है कति मजाले निस्किएछ। ल हामी चाहिँ अब यहाँ खाना खान लागेको है। यो चाहिँ दिदीले बनाउनु भएको टुसाको अचार, यो टिमुरको अचार है, यो चाहिँ याकको मासु अनि आलु दाल। अब चाहिँ भ्यू हेर्दै खाना खानु पर्यो है भेना। ल हाम्रो भेना त उता भ्यू हेर्दै खाना खाइराख्नु भएको छ है। राम्रोसँग खानु है, सालीले थपिदिन्छु। राम्रोसँग खानु है मामा। दिदी आउनु खाना खाऊँ है।
हजुर। ल ल।
याकको मासुसँग है, मैले चाहिँ फर्स्ट टाइम है याकको मासु खाँदा।
नमिठो भने मिठो गरेर खानु है।
दामी मिठो भयो। हाम्रो दिदीले यस्तरी मिठो बनाउनुहुन्छ क्या। अब भात खाएँ है साथीहरू। ल
ल खायो हामी
दिदीले बनाउनु भएको टुसाको अचार है, यो चाहिँ टिमुरको अचार, सबै चाख्नु पर्यो नि है भेना।
टुसाको अचार, टिमुरको छोप।
दिदी ए यो त बन्द गरिदिउँ।
अनि बक्स मैले त्यहाँ पानी
ए हामी त खाना खाएर फेरि कफी खान लाग्यो है दिदी, जाडो जाडो भएछ, कफी खान लाग्यो।
कफी खान लागेको म यहाँ कफी फेर्दैछ फेरि
ल मैले त अघि नै 3 चोटि खाइसक्यो दिदी, यता त जति नै पच्दो रहेछ।
है, फेरि खाने धेरै दिनभरि एक थर मात्रै जान्छ हौ यहाँ त। अब त जाडो सुरु भइसक्यो नि त।
हो त नि। ल फेरि हाम्रो दिदीले भर्खरै खाना खाएको, के गर्नुभएको दिदी?
यहाँ थुक्पा पकाउन लाग्यो, थुक्पा।
थुप्पा बनाउने, जाडो जाडो भएछ है।
अस्ति दसैँको खसीको मासु अनि आलु भुटिराखेको, यसको थुक्पा खाने हो।
थुप्पा बनाउने
जाडो जाडो छ नि त, चिसो छ नि त, अनि खाने नि फेरि
अघि भर्खरै भात खाएको है। भात खाने कफी खाने है, जाडो जाडो छ बाहिर।
जाडो छ।
बनाउन लागेको है साथीहरू। ल ए खान लागेको है साथीहरू दिदीले बनाएर। यहाँ चाहिँ हाम्रो दिदीले थुप्पाको लागि अर्ग्यानिक थुप्पा है दिदी।
अर्ग्यानिक थुक्पा। अब हालिदिनु पर्छ।
ल
यसरी हालिदिने हो, यसरी हाल्यो,
ल अर्ग्यानिक थुप्पा बनाउँदै हुनुहुन्छ दिदीले।
यसरी टाँसिँदैन, छुट्टिन्छ छुट्टिन्छ।
टाँसिन्न है दिदी। भर्खरै खाना खाएको थियो, फेरि यहाँ थुप्पा खाना लगाएको है।
जाडो छ नि त, मनाङमा जाडो सुरु भइसक्यो। अब मनाङको खाजा नै यही हो, अब फेरि आउने हो।
यही हो है, ज्यान तताउने होइन दिदी?
ज्यान तताउने सुप खाने। अब
ज्यान तताउन कि त कफी खानु पर्यो, कि त थुप्पा खानु, कि त रक्सी खानु पर्यो।
कि त कफी कि त थुक्पा खानु पर्यो, कि त रक्सी खानु पर्यो झैँ खट्टै।
अब फेरि हामीले रक्सी खान्न है,
हामी फेरि रक्सी खाने परेन नि त।
त्यही भएर हामी चाहिँ थुप्पा र कफी खान्छौँ है साथीहरू। ल
सुपसँग।
ल है हाम्रो चाहिँ यहाँ थुप्पा नि रेडी भइसक्यो है, र दिदीले बनाउनु भएको थुप्पा है। अब यो अचार हालेर खाने, जाडो जाडो छ कि त्यही भएर थुप्पा बनाएर खाने।
ल ल ल, सुपबाट राम्रो दाइले मासुबाट गर्छ, हामी सुपबाट सुरु है।
यसरी मिठो भएछ, खतरा मिठो भएछ है साथीहरू है। खाऊँ है दिदी।
हुन्छ खानु। मासु त अलिअलि मात्रै परेछ कि।
के अरे मासु पनि खसीको मासु है, खसीको मासुको थुप्पा है। ल अहिले चाहिँ रात परिसक्यो है।
रात परिसक्यो,
हामी चाहिँ होटेल बन्द गरेर है, दिदीको होटेल बन्द गरेर पारी जान लागेको है साथीहरू।
फर्कियो।
ल आज चाहिँ एकदम रमाइलो भयो दिनभरि है, दिदी बहिनी गफ गर्दै बसियो।
रमाइलो, धेरै गफ गऱ्यो आज।
यहाँ बाबु नि जाँदैछ है, नानी। अहिले चाहिँ हामी यहाँ टि मोमो खान लागेको है दिदी। हाम्रो दिदीहरूले चाहिँ मलाई टि मोमो खुवाउने भनेर दिदीले चाहिँ टि मोमो बनाउँदै हुनुहुन्छ।
मोमो बनाउँदै।
ल है साथीहरू, केसँग खाने हो दिदी यो?
यो मासुको झोलसँग।
मासुको झोलसँग खाने है टि मोमो है। टन्नै भएको थियो है। फेरि हाम्रो काशी आमाले चाहिँ फेरि यहाँ रातिको खाना टि मोमो बनाएर खाने भनेर हामी चाहिँ फेरि टि मोमो खान लागेको है। आजको दिन त खाएको खाए है साथीहरू, हजुरहरू पनि आउनुहोला। ल ऊ यसरी बनाउँछ है। मैले चाहिँ फर्स्ट टाइम खाँदैछु है दिदी।
फेरि यहाँ फेरि
हामी त फेरि खाएको हुन्छ।
ल
अर्कोले चोरे यो
ल यहाँ हाम्रो दिदीले चाहिँ टि मोमो बनाउँदै हुनुहुन्छ है। यहाँ भेना फेरि टन्नै खाने भनेर ऊ दिदीकै पछाडि बसिराख्नु भएको छ। कति प्लेट खाने हो भेना?
दुई प्लेट।
हेर्न त पुरा ट्रिपमा छ है साथीहरू।
दुई प्लेट। ल ए यहाँ दुई प्लेट। यो त अब यो एउटा सिर त भेनाकै हुन्छ होला मान्छे है। ल हाम्रो दिदीले टि मोमो बनाउँदै हुनुहुन्छ, आमा उता बसिराख्नु भयो।
ज्यान पनि हेर्नु भन्दै
ल हाम्रो यहाँ टि मोमो चाहिँ तयार भयो है। ल खाम है दिदी।
ल ल ऊ
हाम्रो भेनाले कति खानुभयो? दुई प्लेट खानुभयो।
कतिवटा सक्यो?
टि मोमो खाँदैछौँ है।
दुई प्लेट, दुई प्लेट भनिसकेको।
हजुर म त मैले
न खुबो त ओसौ त ओ टिपोमा त हा जोला नि नभई
मिठो भएछ है,
च्याचिटी मोमो
हा भनेको के सुकेन्द्र कस्तो यता हेर भन्दैछु।
मनाङ्गी हो, प्योर मनाङ्गी हो।
अहिले म खाएपछि झन् हुन्छ।
हुन्छ हुन्छ बच्चा।
समर मोमो खाब।
मिठो हुँदो रहेछ है।
मन त नराम्रो भयो भने मन त सफा छ नि।
कतिवटा छ ल?
ल त्यही भयो। चमर कतिवटा हालौँ?
मेसो नि मिठो हुँदो रहेछ दिदी।
मिठो कतिवटा पुग्छ? फेरि हाल्ने हुन्छ?